बहादुरको काम गर्नुपर्ने। अब यो कहाँ गाईतिर अल्झेर कहीँतिर फेरि हर्ष सम्पाकजी पनि ढुङ्गाबाट चिप्लेर भोलि फ्लप अर्को आइरह होइन, अध्यक्ष फेरि मेयर होइन, हेरे हेरे। त्यस कारण जथाभावी गर्नु भएन, जो आए पनि हिन्दू राष्ट्र हो, हिन्दू राष्ट्रको सधैँ धर्म सांस्कृतिक र हाम्रो सनातनलाई कदर गरौँ भनेर म चाहिँ हजुरहरूलाई हात जोड्छु।
तर
एउटा सही प्रतिनिधि भएर सम्हालेर बसेका मान्छेले त्यो कर्म चाहिँ अगाडि बढाउनु भएन। तपाईँले देश नराम्रो गरेर तपाईँ नै यसमा समित हुनुभयो, तपाईँले यसको चाहिँ दुराचार गर्ने काम गर्नु भएन भने तपाईँ चाहिँ बेकार हो। एउटा हर्ष सम्पाङजी भन्ने बेकार लाग्छ कि मलाई, यो किन बेकार अध्यक्ष बन्ने, यो गर्ने ऊ गर्ने। तपाईँ एउटा गाई मार्नुहुन्छ भने गएर त्यो पहिला पहिला दाजुभाइ कति मारे माओवादीले होइन, तिनीहरूलाई मारिदिनु सिद्धियो नि, लाइफ ड्यामेज नि, किन मासु खानु, त्यसलाई मारेर शान्ति मिल्न सक्दैन र। त्यस्तो त्यस्तो कामहरू गर्ने। म यो भन्छु हेर्नुहोस् मङ्गोलियनजीहरू, तपाईँहरू बिवेयर हुनु, नेपाल हो यो।
तपाईँहरूलाई हुँदा
यो नेपालमा शाह वंशदेखि छेत्री वंशहरूले मात्रै धेरै राज्य जमाएको ठाउँ हो होइन। यिनीहरू चतुर हुन्छन्, यिनीहरूले जे पनि गर्न सक्छ तपाईँहरूलाई होइन। त्यस कारण तपाईँहरू पनि एकदम जहाँसुकै बस्नुहोस्, तर आफ्नो गोप्य गरेर खानुहोस्, हामीले भन्नु केही छैन। मेरो भनाइ कैयौँ नेपालीहरू इन्डिया, चाइना, हङकङ, ब्याङ्कक दुनियाँ राष्ट्र घुमेर आइसके मान्छे,
अब चाहिँ यही
हजुर
यी खानी बानी लागिसके है। अब कक्रोच हान्ने, अब विभिन्न, अब देख्नु भएन स्कार्पी हानेर उहाँ चाइनातिर डेन्जर छ होइन। त्यही नेपाली गएर खान्छ, त्यही नेपाली थाइल्यान्डमा छ, त्यही नेपाली अमेरिकामा छ, त्यही नेपाली जापानमा छ, त्यही नेपाली जति ब्रिटेनमा छ, त्यही नेपाली जति इन्डियामा छ, विभिन्न छतस्थ नेपाली जताततै छ। अनि के के मान्छेले भन्छ ए त्यो भडेले गाई खायो भनेर, गाई खाने भडे भनेर भनेकै छैन।
अब मात्रै खायो भने
त्यो कुन चाहिँ ठुलो कुरा हो र भन्या, त्यसलाई किन आवा का करा जस्तो कि जनताले एउटा केही पाएको छैन, काटेर खान्छ त खान्छ, गर्ने के त नि। ल एउटा कुरा तपाईँ एउटा भन्नु न त, जब तपाईँ गाई नै नपाल्नुहोस् कि गाई नै नपाल, म त यही भन्दछु के।
नमस्कार। तपाईँ यति बेला हामीलाई धेरै मिडियाहरूबाट एकैसाथ हेर्दै हुनुहुन्छ। पछिल्लो समय सामाजिक सञ्जालमा यत्र छत्र निकै भाइरल भएको विषय यो गाई खाने विषय छ। यो विषयलाई लिएर हामी सुन्दरी जल बाबाको कुटीसम्म आइपुगेका छौँ। हामी आज यही विषयमा रहेर र अन्य केही विषयमा केन्द्रित रहेर यो विषयमा थोरै कुराकानी गर्नेछौँ। भन्दै लाग्छु कुराकानीतर्फ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै बाबाजी नमस्कार, सन्चै हुनुहुन्छ?
हजुर नमस्कार, मलाई हेरिरहनु भएको आम दर्शकबिन होइन, पूर्व पश्चिम उत्तर दक्षिण र भाइहरूले सबैलाई नमस्कार छ है, जय शम्भो।
बाबाजी भनेर केही पहिला एकदमै धेरैजनाले रुचाउनुहुन्थ्यो यहाँलाई। यहाँको अहिले देख्दाखेरि यो गेटअप पनि अब दर्शकहरूले नचिन्ने हो कि जस्तो जस्तो भइराखेको छ। टक्क चस्मा, कालो क्याप, किन यो गेटअपमा चेन्ज किन?
यो गेटअपमा चेन्ज किन भनेदेखि अब कुनै पनि कुरालाई हामीले आफ्नो जिउने लाइफ हुन्छ भित्री होइन।
हजुर
त्यस कारण अब मलाई चाहिँ अलिकति के भने भयो भनेदेखि अब म चाहिँ यो जटाहरू मेरो धेरै भएर हो कि होइन के भएर अब मान्छेहरू चाहिँ अब धेरै चाहिँ मेरो फोटोसुटहरू भयो होइन, जुन फोटोसुटबाट चाहिँ मलाई हानि नोक्सानी हुन गएको कारणले गर्दाखेरि होइन मैले चाहिँ आफ्नो चाहिँ यो अब निकालिदिएँ कि होइन।
हजुर,
ल जा अब यो गरेर पनि मलाई धेरैले चिन्यो, अब चिनिहाल्यो भइहाल्यो भन्ने कुरा जस्तो अब यो धेरै उही कसरी राखेर नि के गर्नु, आफ्नो नुहाउने धुवाउने अप्ठ्यारो, सुक्न गाह्रो होइन, विभिन्न भएर अब मैले अहिले स्याहार्न सक्दिनँ, गाह्रो छ, यस्तो स्प्यान्डलहरू दुख्छ क्या, त्यही भएर।
भनेपछि अब हामीले पहिलाको गेटअपमा यहाँलाई देख्न पाउँछौँ कि पाउँदैनौँ?
अब पाउनुहुन्छ, अब केही वर्ष आउनु पर्यो होइन, मेरोसँग छ, त्यो पछि फेरि म राख्छु।
ल ठिक छ, यो कुरा त भइहाल्यो। हामी अब मेन विषयवस्तुतिर प्रवेश गर्छौँ।
हजुर हजुर
तपाईँलाई पनि थाहा भएकै कुरा होला, अहिले पछिल्लो समय सामाजिक सञ्जालमा निकै तातिएको विषय हो यो। हाम्रो मङ्गोलियनहरूले गाई काटेर खाने एकदमै सबैले देख्ने तरिकाले पहिला पहिला लुकीछुपी त धेरैजनाले गर्नुहुन्थ्यो।
हजुर
नेपाल सरकारले चाहिँ गाई गोरु काटेर खानु पाप हो, खानु हुँदैन भनेर बन्देज गरिरहेछ। हाम्रो मङ्गोलियनहरूले खाइराख्नु भएको छ।
हजुर
यो विषयमा के भन्नुहुन्छ यहाँले, एउटा बाबा भएको नाताले?
अब हजुर, यो त एउटा के भने धर्म संस्कृतिको एकदम गम्भीरताको कुरा भयो है, एकदम गम्भीर सोच्नुपर्ने कुराहरू छ।
हजुर
अब मुख्य कुरा एउटा के छ भनेदेखि अब हामीले गाईलाई पूजा गर्छौँ, हामीले किन पूजा गर्छौँ भने 33 कोटी देवी देवताको वास हुन्छ, जस्तै पुच्छरदेखि सिङसम्मकै टुप्पासम्म पनि उहाँको चाहिँ वास हुन्छ होइन।
हजुर हजुर
त्यसै महालक्ष्मी भनेर मानेको अब हामीले एकदम उहाँको चाहिँ अब जुन धनप्राप्ति हुन चाहिँ भगवान्को चाहिँ अब जस्तो गाईको घिउ लाए भूत प्रेत लाग्दैन, जस्तो गाईको गौत हाल्यो भने यताउति हुँदैन, चोख्याउँदा यताउति हामीले आफ्नो क्रियाक्रम हिन्दू संस्कृति धर्म अनुसार हामीले गरेको छ होइन।
हजुर
अब अब एक किसिम हाम्रो संस्कृतिले त त्यो दिँदैन हैन। र पहिला अब उहाँहरूले मङ्गोलियनहरूले खानुभयो भनेर भन्दाखेरि अलिकति कस्तो के लाग्यो भनेदेखि अब अलिकति उहाँहरूले चाहिँ यो गर्न नहुने जस्तो पनि मलाई लाग्यो। किन जति पहिला थियो होइन, ए भनेर भन्नु भनेदेखि म हेर्नु काठमाडौँ सहरको मान्छे केसी हो होइन, अब मान्छेले भन्छ ए त्यो भडेले गाई खा भनेर, गाई खाने भडे भनेर भनेकै छैन।
हजुर हजुर
त्यो कुन चाहिँ ठुलो कुरा हो र भन्या, त्यसलाई किन आवा का करा जस्तो कि जनताले एउटा केही पाएको छैन, काटेर खान्छ त खान्छ, गर्ने के त नि। ल एउटा कुरा तपाईँ एउटा भन्नु न त, जब तपाईँ गाई नै नपाल्नुहोस् कि गाई नै नपाल, म त यही भन्दछु क्या, अब म कसैलाई केही भन्नेवाला छैन, मैले देखिसकेँ नेचर क्या। तर कि गाई नै नपाल, गाई पालेपछि व्यवस्थित गर्नु पऱ्यो सरकारले, नेपाल सरकारले नखा भन्दा भन्दै आज यो अब चाहिँ अब धरानको कुरा होइन यो, अब यसो धरानवासी पनि नेपालै हो, उनीहरू पनि हिन्दूमा वरिपरिकै बसिहाल्नु होला, साथीभाइहरू एउटा अर्कालाई इन्सल्ट हुने यो कामहरू चाहिँ गर्नु भएन। हो खान्छ, मङ्गोलियनले खान्छ भन्ने कुरा हाम्रो यहाँ बौद्धतिरका जतिले नि खान्छ, उताले नि खान्छ, उताले नि खान्छ, मङ्गोलियन जाति सबैले खान्छ, नखाने होइन, पाएसम्म मान्छेले मान्छे नै खाइदिन्छ, यो कुरा छोडिदिउँ होइन। तर मेरो सोचमा के छ भनेदेखि उहाँहरूले खानुहोस्, हामी नखानु भन्दैन होइन, आफ्नो धर्म आफ्नो जैसा जैसा कर्म वैसा फल हुन्छ होइन। त्यस कारणले उहाँहरूले खानुहुन्छ भने मेरो भनाइ त के छ भनेदेखि तपाईँहरूले गोप्य खाइदिनुहोस् न होइन, खानु नै छ भने किन बेकार तपाईँलाई मैले नराम्रो भनेर यहाँ उहाँ भनेर तपाईँहरू मङ्गोलियनलाई भनेर मलाई हुँदैन, किन तपाईँहरूले पहिल्यैदेखि खाने जात हो होइन, खाने जातले खायो, तर टेक केयर है तपाईँहरू, किनभनेदेखि आफूलाई आवाज हुने, आफूलाई इज्जत जाने, यो नेपाल हो, नेपालमा तपस्वी भूमि भनेर तोकिया छ, खास मान्छे गृहस्थी गरेर बस्ने ठाउँ होइन यो। यहाँ शिवजी आए ध्यानै गर्ने हो, पार्वती आए ध्यानै गर्ने हो, यहाँ नारायण आए ध्यानै गर्ने, यी सबै जति पनि पीठहरू पशुपतिदेखि लिएर सारा देवी देवता थान देख्नु भएको छ, यहाँ जहाँ जहाँ बास बसेको छ त्यहाँ चाहिँ भगवान्ले चाहिँ ध्यान गर्न आएका उ बेलामा अनि अलोप भए होइन।
हजुर।
त्यस कारणले गर्दाखेरि चाहिँ अब जसले जे कर्म गर्छ त्यो हुन्छ, तर मेरो सिद्धान्त चाहिँ त तपाईँहरूले गोप्य खानुहोस् है मङ्गोलियनजीहरू होइन, तपाईँहरू मान्छे हो, तपाईँहरूको बच्चादेखि खाने बानी होला, खानुभयो होला।
भनेपछि गौमाता हत्या गर्नु पाप होइन, खाँदा हुन्छ, यही हो तपाईँको भनाइ?
मेरो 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 सोचमा त्यो होइन, जस्तो पहिला थियो त्यस्तै गर, आवाज उठाउनु भएन भने के आवाजले गर्दा के हो, पाप भयो। अब पहिला पहिला चाहिँ लुकेर खाँदा चाहिँ थियो चाहिँ, अब कसले कसको पेटमा के पर्यो पर्यो नि, कोहीको अब मासु पर्यो होला होइन, अब कोहीको के पर्यो कसैको केही पर्यो भने जस्तै त हो नि। तपाईँको अब मेरो चाहिँ कस्तो लाग्छ भने अब कैयौँ नेपालीहरू इन्डिया, चाइना, हङकङ, ब्याङ्कक दुनियाँ राष्ट्र घुमेर आइसके मान्छे, यी खानी मानी लागिसके है।
हजुर।
अब कक्रोच हान्ने, अब विभिन्न अब देख्नु भएन स्कार्पी हानेर उहाँ चाइनातिर डेन्जर छ होइन, त्यही नेपाली गएर खान्छ, त्यही नेपाली थाइल्यान्डमा छ, त्यही नेपाली अमेरिकामा छ, त्यही नेपाली जापानमा छ, त्यही नेपाली जति ब्रिटेनमा छ, त्यही नेपाली जति इन्डियामा छ, विभिन्न छतस्थ नेपाली जताततै छ। अनि के के मात्रै खायो होला हो। तर कस्तो भने उहाँहरूले यो गरेर खानु भएन।
होइन, यस्तो जानी जानी अब त्यो अन्जानमा खानु र जानाजान हत्या गर्नु, काटेर खानु त त्यो पाप होइन र, एउटा हामी हिन्दू भएको नाताले।
मेरो सोचाइमा के छ भनेदेखि हाम्रो हिन्दू क्षेत्रभित्रको जति पनि नेपालको एरियामा छ होइन, यो चाहिँ अब हामीले चाहे अब यो मङ्गोलियन भनेर के अब हामीले बुद्ध भनेर म पनि खाँदै हिँड्नु त त्यो त मेरो त भएन, किन उहाँ परमात्मा हो, उहाँले भनेको छ के भने त अरूलाई दुःख दिएर नगर्न, त अरूलाई काटेर खाने मारेर खाने।
हजुर हजुर
ल मङ्गोलियन जातिमा खास बुद्ध मान्छ, बुद्धले के भन्छ त, बुद्धले के भनाइ छ ल मङ्गोलियन तपाईँहरूलाई म सोध्छु होइन, तैँले अर्काको हत्या हिंसा काटमार गर्ने यो मासु नखा भनेर पनि भनेको छ त्यसमा बुद्धिस्टले।
हजुर।
बुद्धिस्टहरूले पुरानो बुद्धिस्टहरूले कुखुराको कुखुरा छुँदैन थिए, म सानो सानो हुने बेला कुखुरा नछुने,
भनेपछि गाई मात्रै होइन, अरूलाई मारेर खानु जो काटे पनि पाप हो भन्ने तपाईँ।
बेकार हो, पाप हो। एउटा बाटोमा हिँड्दा एउटा कमिला टेक्छ त्यो पनि पापै हो। अब यसको चाहिँ हामीले उद्धार कहिले हुने त भन्दाखेरि हामी स्वयं आफै सक्षम भएर हाम्रो दिमागले काम गरे हामीले यस्तो गर्नु हुँदैन रहेछ, हामीले स्वच्छ खाने, यता खाने, यो खाने। जब गाईलाई ज्वरो आएको छ भने त्यसलाई नै आउँछ, राँगालाई ज्वरो आएको छ भने त्यसलाई नै आउँछ, त्यही मासु खाँदा क्या। खास मासु माछा खाना चाहिँ व्यर्थ हो। तपाईँहरूलाई म यो भन्छु, हेर्नुहोस् मङ्गोलियनजीहरू, तपाईँहरू बिवेयर हुनु, नेपाल हो यो नेपालमा शाह वंशदेखि क्षेत्री वंशहरूले मात्रै धेरै राज्य जमाएको ठाउँ हो होइन। यिनीहरू चतुर हुन्छन्, यिनीहरूले जे पनि गर्न सक्छ तपाईँहरूलाई होइन। त्यस कारण तपाईँहरू पनि एकदम जहाँसुकै बस्नुहोस् तर आफ्नो गोप्य गरेर खानुहोस्, हामीले भन्नु केही छैन। मेरो भनाइ चाहिँ यही छ।
भनेपछि एउटा गाई मात्रै होइन, खस्सी, बोका, कुखुरा जे काटेर खानु नि पाप हो, तर खानुहुन्छ भने गाई काटेरै खाए पनि लुकीछिपी खानुहोस् भन्ने तपाईँको धारणा नि त।
हजुर, मेरो धारणा, किनभने अब यहाँ कतिले
अनि यो कुरालाई विशेष बाहिर ल्याउनमा हाम्रो धरानका मेयर हर्क साम्पाङको पनि ठुलो हात छ नि, उहाँ पनि मुछिनु भएको छ, के भन्नुहुन्छ उहाँको विषयमा?
अब उहाँ त मङ्गोलियन भइहाल्यो नि, अब उहाँ पनि कुन चाहिँ नखाएको हो र, आफ्नो गाउँमा कति खाट्यो होला, त्यो धरानको बगरतिर कति गएर कति काटेर खाइदियो होला। अब बानी लाग्यो नानीदेखि अब यत्रा गर्नु त अब हर्षन साम्पाङ के देउता त होइन, उसले गरे ल मान्छेले जे जे गर्यो उसले नि बाउबाजेले गरे जस्तो गरिदियो। तर एउटा सही प्रतिनिधि भएर सम्हालेर बसेका मान्छेले त्यो कर्म चाहिँ अगाडि बढाउनु भएन। तपाईँले देश नराम्रो गरेर तपाईँ नै यसमा समित हुनुभयो, तपाईँले यसको चाहिँ दुराचार गर्ने काम गर्नु भएन भने तपाईँ चाहिँ बेकार हो। एउटा हर्षद साम्पाङजी भन्ने बेकार लाग्छ कि मलाई, यो किन बेकार अध्यक्ष बन्ने, यो गर्ने ऊ गर्ने। तपाईँ एउटा गाई मार्नुहुन्छ भने गएर त्यो पहिला पहिला दाजुभाइ कति मारे माओवादीले होइन, तिनीहरूलाई मारिदिनु सिद्धियो नि, लाइफ ड्यामेज नि, किन मासु खानु, त्यसलाई मारेर शान्ति मिल्न सक्दैन र? त्यस्तो त्यस्तो कामहरू गर्ने हो नि त होइन। बहादुरको काम गर्नुपर्ने। अब यो कहाँ गाईतिर अल्झेर कहीँतिर फेरि हर्ष साम्पाङजी पनि ढुङ्गाबाट चिप्लेर भोलि फ्लप अर्को आइरह होइन अध्यक्ष फेरि मेयर होइन हेरे हेरे। त्यस कारण जथाभावी गर्नु भएन, जो आए पनि हिन्दू राष्ट्र हो, हिन्दू राष्ट्रको सधैँ धर्म सांस्कृतिक र हाम्रो सनातनलाई कदर गरौँ भनेर म चाहिँ हजुरहरूलाई हात जोड्छु। जय शम्भो।
भनेपछि नेपाल सरकारले यो गोरु गाई काटी खानेलाई बन्देज गरेको छ। यो देख्ने तरिकाले खाना भएन, लुकीचोपी खाँदा हुन्छ।
अब पहिले खाइरह हो नि त, त्यही भएर कुरा चाहिँ त्यो छ।
ल ठिक छ, यहाँलाई धेरै धेरै धन्यवाद छ। हामी धेरै विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ, अन्त्यमा छौँ। अब अघोरी बाबालाई खोज्ने हाम्रो दर्शकहरू पनि धेरै हुनुहुन्थ्यो, उहाँको कौशलता त अब आज मेटिन्छ नै यो भिडियो हेरिसकेपछि।
हजुर
अब कतिपयले लगभग धेरैले राम्रै भन्नुभयो भने प्रायले यहाँलाई गाली पनि गर्नुहुन्छ, के भन्नुहुन्छ उहाँको लागि?
यही त हो नि। अब मलाई गाली गरे चाहिँ कसैले गाली गर्छ भने, अब मैले आज बालेनको बारेमा बोलेँ नि, खुब जान्ने भएर बोले जोइ हो, त्यो मुई आफै जोइ होला, अर्का जोइ हुन्छ मुई चोर होइन।
तपाईँले गाली गर्ने नगर्ने दर्शकहरूका लागि?
अब भएको कुरा मलाई कमेन्ट हान्न त अर्कालाई जे भन्छस्, मैले एउटै पोइन्ट भन्छु, आम नेपाली जनता मेरो विषयमा भोरु नहेर, तँलाई लाइक सब्सक्राइब कमेन्ट्स गर्नुपर्ने आवश्यक पनि छैन, मेरो आइकी फालिदिइहाल होइन। तर मैले एउटै कुरा हर मिडियामा भन्छु, कसको छोरा रे मलाई नराम्रो कमेन्ट्स दिने हो, बेस्याको छोरो हुन्छ, त्यसले आफ्नो आमालाई बेस्या बनाउँछ। त्यही भएर राम्रोसँग हेर्ने, राम्रो विचार गर्ने, अनि के भन्नुभएको रहेछ बाबाले भनेर मात्रै कमेन्ट्स गर्नु होला। अब गर है, फेरि गर्नु होला भने किनभने मलाई त तँ भन्छ तिनीहरूले होइन, कमेन्ट्स गर्ने कोही भक्त भन्दैमा हुन्छ र? म जस्तो जनता भएर अहिले ए उहाँ कमेन्ट्स हान्नु औँलै काटेर फालिदिन्थेँ म, ए बाको खोला यसलाई भुट्ने क्या, अब खर्ब खर्ब रुपियाँ भएपछि मान्छे भुट्ने के आइतबार लम्मा भोट दिने हो क्या। अब त्यस्तो गरेर जब अनि देश बनाउँछ, जस्तो पृथ्वीनारायण शाहले छापकी छाप हानेर नेपाल एकीकरण गर्यो नि त हो।
हजुर,
आज यही गरेर पनि अब बालेन शाहले गर्नु पर्यो, अरूले गर्नु पर्यो, अरूले गर्नु पर्यो, कसरी हुन्छ? देशलाई उच्च स्तरमा लानु पर्यो। बस मेरो भनाइ चाहिँ त्यो छ।
हवस्, धेरै धेरै धन्यवाद यहाँलाई।
हजुर, जय शम्भो। तपाईँलाई मलाई पूर्व पश्चिम उत्तर दक्षिण चार दिशासम्म हेरिरहनु भएका जसले मेरो लाइक सब्सक्राइब कमेन्ट्स गर्दैनन्, सेयर गर्दैनन्, त्यसको लाइफ म्यानेज होइन, लाइफ ड्यामेज हो क्या।